दास्यम सख्य आत्मनिवेदनम भन्छ। क्रमबद्ध गरेका छन्। तपाईले कीर्तन गर्नुभयो, भजन गर्नुभयो, पूजन गर्नुभयो, यो एउटा चरण हो। त्यसपछि के भयो? मनलाई तपाईले स्थूल रूपमा पक्ड्नलाई सफल हुनुभयो यहाँसम्म। त्यसपछि चिन्तन गर्नु पर्यो, त्यसपछि त्यसैमा लीन हुनु पर्यो, गहिराइमा गयो। गहिराइमा जानलाई सब शान्त हुनुपर्छ, एकदम एकान्त, काहीँ कुनै आवाज भइराखेको छैन। त्यो अवस्थामा पुगेपछि हामी मनको मूलमा पुग्दा थाहा लाग्यो, हो यो त अमृत तत्त्वबाट शक्ति लिएर, अमर आत्माबाट शक्ति लिएर यतिको दौड्दो रहेछ यो मन। अमर शक्तिबाट शक्ति लिएर, त्यो अमर तत्त्वबाट जसले कुनै क्रिया गर्दैन, जो हर समय तृप्त छ, त्यो हाम्रो स्वरूप छ, त्यसबाट शक्ति लिएर मन दौडिँदो रहेछ। हेर्नुहोस्, त्यो मनको पछि लागेर हाम्रो जीवन बर्बाद हुँदो रहेछ। जब यो कुरा बुझियो तब मान्छेले अन्तिममा त्यो मनको बाह्य दौडलाई छोडिदिन्छ। बाह्य कर्म गर्दैन भने होइन, प्रतिकार नगर्नु पनि भने होइन। तपाईँको स्वाभिमान, तपाईँको कुनै महान लक्ष्यलाई बाधा पुर्याउने कसैले काम गर्छ भने त्यसको प्रतिकार पनि गर्नुपर्छ, तर जान्नुपर्छ वैयक्तिक मान अपमानलाई कसरी सहने, सामूहिक मान अपमानको बदला कसरी लिने, त्यो दुईटै रणनीति जान्नुपर्छ। यही हो ज्ञानको परिपूर्णता भनेको। हाम्रो वैदिक शास्त्र एकाङ्गी छैन। जप गर भन्छ, तप गर भन्छ, एकाग्र भएर। अब जप गर्ने बेला आसन लगाएर जप गर्ने बेलामा छतबाट कुनै बच्चा झऱ्यो भने त्यो माला राखेर त्यसलाई पहिला बचाउने, त्यसलाई शान्त गरेर फेरि जप गर्ने। मुड बनाउँदैन। हाम्रो वैदिक धर्म नियमले हामीलाई यन्त्र जस्तो मुड बनाउँदैन, हाम्रो विवेकलाई राखेर सब काम गर्ने। यस्तो धेरै कुराहरू छ। यी जो शिक्षणहरू थिए, यी शिक्षण भएका सारा शास्त्र नै योगशास्त्र हुन्। ती वेदमा पनि छन्, तन्त्रमा पनि छन् र स्वयं एउटा योग दर्शन भनेर योग दर्शन नै आएको छ। पहिला साधारण कर्महरूलाई ठिक गर्छ मीमांसा र न्यायले, त्यसपछि विशेष कर्मको व्याख्या वैशेषिकले गर्छ, त्यसपछि आत्मा र परमात्माको चर्चा प्रकृतिबाट भिन्न कसरी हुने सांख्य र योगले सिकाउँछ, र अन्त्यमा सर्वात्म तत्त्वमा आफ्नो सम्पूर्ण पर्यवसन, मनको विलीन, त्यो वेदान्तले सिकाउँछ। छाता लगाइदिन्छ वेदान्तले हाम्रो छै दर्शनमा। वेदान्तले सम्पूर्ण नलेजलाई छाता लगाइदिन्छ, आफ्नो छाताको मुनि ल्याइदिन्छ। जति संसारका ज्ञान छन् यी सब त्यसैभित्र आउँछन्, कला, साहित्य, विकास सब। त्यसैले हाम्रो लक्ष्य बढिया हुनु पर्यो, यस्ता चर्चा हुनु पर्यो समाजमा। हामीले हाम्रा शिशुलाई त्यो लक्ष्य सिकाउनु पर्यो। हाम्रा यी गुरुकुलका बालकहरूले अहिलेदेखि ती कुराहरू सिक्नु पर्यो। स्वाध्यायको महत्त्व के हो, संस्कृत शिक्षाको महत्त्व के हो। यहाँ 4 वर्ष कक्षा 4मा 9 या 10 वर्षको उमेरमा यी बालकहरू आउँछन्। आमा बाबुको कोख छोडेर, घर छोडेर एउटा गुरुकुलमा आएर उपनयन गरेर सन्ध्या, साँझ, बिहान, शीत, गर्मी, बर्सात सहेर बिहानै 4:30 बजे नुहाएर दिनभरि पढेर यहाँबाट विद्वान बनौला भनेर आउँछन्। तर यहाँ आएर पढाइको महत्त्वै नबुझेर खालि हल्ला गरेर, नुहाउने खालि बहाना मात्र गरेर, जपमा सुतेर यसरी नै टाइम निक्ल्यो भने त टाइम त गयो। हो, यही जागृति हुनु पर्यो। यो जागृति कक्षा 12 र 11ले 9-10लाई सिकाउनु पर्यो, 9-10ले 8-7लाई सिकाउनु पर्यो, तब त्यो गुरुकुल राम्रो हुन्छ। खालि गुरुले पढाइदिएर मात्र हुँदैन। कुनै पनि शिक्षा वान साइडेड हुँदैन, एकहोरो हुँदैन। गुरुको प्रयत्न, शिष्यको प्रयत्न, समाजको प्रेम। यहाँ समाजले यति धान दिइराखेको छ, धन दिइराखेको छ, लौ यो गुरुकुल फल्नु फुल्नुपर्छ है, आश्रममा आनन्द हुनुपर्छ है, बिहान बिहान देवार्थ यज्ञ भइरहेको छ, देवार्थ भएको यज्ञले सारा प्रकृतिलाई सन्तुलन गरेर हाम्रा अभिष्ट फलहरू दिन्छ। यो प्रकृतिमा, यो पृथ्वीमा, हाम्रो जीवनमा सुख शान्ति देवलोकबाट हामीलाई मिल्छ। देवतालाई हामी प्रसन्न गर्ने एकमात्र साधन छ यज्ञ। यज्ञबाट यज्ञभोग पाएका देवताहरू प्रसन्न भएर यो धरतीलाई सस्य श्यामला बनाउँछन्। हाम्रा जीवनका केही अरिष्ट छन्, दुःख छन्, कुनै ग्रह अशान्त छ भने त्यसलाई शान्त गरिदिन्छ। त्यो कार्यमा यी बटुकहरू लागिरहेका छन्। यहाँ त्यत्तिकै यी बाहुन बसेका छैनन् खालि। हो, त्यो महत् कुरा सबैका लागि हो, जाति वर्ण सबको लाभका लागि हो यो वैदिक धर्म भने। तर बिचमा अङ्ग्रेजी शिक्षा, अनेक प्रकारका यी कपट राजनीतिज्ञहरूले उल्टा उल्टा कुरा सिकाए, सुल्टा कसैले सिकाएन। समाज निर्माणको काम नेपालमा गर्दै गरेनन्, उल्टा कुरा गफ मारे, बाहिर गफ मारे एकदम समाजवादका, भित्र अटैचीका अटैची भ्रष्टाचार गर्ने परम्परा बनाए। आज नेपाललाई दुःख र विपत्तिको खाडलमा हालेको छ। ल हेर्नुहोस्, यति राम्रो शिक्षा जुन हाम्रा पूर्वजहरूको छ, हामी सबै वैदिक छौँ यहाँ। किराँत, मगर, लिम्बूदेखि लिएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सम्पूर्ण वैदिक ऋषिमुनिका सन्तान 96% अहिले पनि नेपालमा हिन्दू छन्। यसलाई इसाईकरण गरेर, यसको इस्लामिकरण गरेर यो देशलाई खाडलमा हाल्ने काम भइरहेको छ। हरेक 6 महिनामा चुनाव गर्ने, म मात्र प्रधानमन्त्री, जनता जाए भाडमा, देश जाए भाडमा। और त्यो तमासा नेपालीले हेर्नुपर्ने, त्यो तमासा हेर्नुपर्ने। आज यसलाई भोट देऊ, कल उसलाई भोट देऊ, ए फेसबुकमा हल्ला, त्यो हामीले बसेर हेर्नुपर्ने। घरमा राष्ट्र बनेको कहिल्यै हेर्न नपाउने, यो संस्कृतिको ध्वजा कहिल्यै नफहराउने, खालि मारकाट, आगो। ल, यो के तमासा? यो किन? किनभने हामी सङ्गठित भएनौँ, हाम्रा विचारहरूले सही रूप लिन सकेन। सही रूप लिएको भए त एउटा नेताले संसार बदल्न सक्छ। अहिले मोदीले देखाइदियो नि भारत, दुनियाँलाई एकदम अचार बनाएर छोडिदियो नरेन्द्र मोदीले। संसारको सारा diplomacy change, economic system change, धम्की खतम। ल, वैदिक व्यक्तिको बुद्धि कति तिखो हुन्छ, अहिलेसम्म त्यस्ता उदाहरणहरू छन्। कुनै बेला चाणक्य थियो, कुनै बेला शङ्कराचार्य थिए, ठुला ठुला राजा महाराजाका इतिहास छ हाम्रो वैदिकहरूको इतिहासमा, जसले संसारका अच्छा अच्छा मै हुँ भन्नेलाई रगडेर राखिदिएका थिए। त्यस्तो अलेक्जेन्डरलाई चाणक्यले मारेर भगाएको थियो विश्वविजेतालाई, र हाम्रो धर्म संस्कृति बाँच्यो। नत्र उहिले 2500 वर्ष पहिले हाम्रो धर्म संस्कृति खतम हुन्थ्यो। घोर तान्त्रिकहरूले, बौद्धिक र जैनहरूको अनास्तिकवादले वैदिक धर्म खतम भइसकेका थियो। आएर एउटा 11 वर्षको बालक शङ्कराचार्यले संसार पराजित गरेर वैदिक धर्मको विजय गराए। आज उनकै नामका रोटी हामी खाइरहेका छौँ, उनकै नामको यो वैदिक धर्म जो आज हामी जिरहेका छौँ उनकै कृपाले। एक व्यक्ति समाज घोर निद्रामा सुतिरहेका थिए, समाजमा केही तागत थिएन, वैदिकहरूको धर्मको कुनै इज्जत थिएन। काशीदेखि सारनाथको बीचमा 20 किलोमिटरको बीचमा बुद्धिस्टहरू वेदलाई लात्ती हानेर जुलुस निकाल्थे। तपाईँ सोच्नुहोस्, लात्ती हानेर चारै वेदलाई काशीदेखि सारनाथ पुर्याउने, सारनाथदेखि काशी पुर्याउने जुलुस निकाल्थे। यो अवस्था थियो वैदिक धर्मको। त्यति बेला एउटा 11 वर्षको बालकले संसारलाई पराजित गरेर वैदिक धर्मको ध्वजा फहरायो। ल हेर्नुहोस्, त्यस्ता तेजस्वी पुरुषका सन्तान, हैन, त्यस्ता महापुरुषका हामीहरू सन्तान। यही नेपालमा भानुभक्तले क्या राम्रो रामायण लेखेर गएका छन्, लेखनाथ पौडेलले क्या सुन्दर काव्य रचेर गएका छन्, नेपाली जातिको शिर ठाडो गर्ने खालका। देवकोटाले क्या राम्रो कुरा लेखेका छन्। तपाईँ हेर्नु, यी योगी हुन् सब, योगी पुरुषहरू। बालकृष्णसँगका मैले 25वटा लेख पढेँ, एउटा म दङ परेँ। उनले नेपालको संस्कृति, भाषा, यो देशको राजनीति, यो देशको भविष्य के हुन सक्छ, 25वटा निबन्ध लेखेका छन्। ती निबन्ध पढ्ने हो भने संसारको कुनै पनि ज्ञानीको दिमाग थर्राउँछ, त्यति राम्रो लेखा छ। यो देशका यी फटा नेताले ती 25वटा निबन्ध पढेको भए पनि यो देश बन्थ्यो। उहाँ कहाँ कहाँका मार्क्स र लेनिनका ती कुहिएका ठेली किताब पढेर नेपालीलाई खुनमा र आगोमा खालि खुन बगाउनु पर्ने, आगो बगाउनु पर्ने। अहिले म बसमा देखिरहेका छु, चल्ने बसमा त्यो अस्ति जेनजी आन्दोलनमा मरेको मान्छेको त्यो जुत्ता बसमा छापेका छन्, त्यो खुन लागेको जुत्तो। यो नेपालको पहिचान बनाए।
कस्तो दुर्भाग्य, किनभने यही ज्ञान गीतामा भगवानले भन्नुभएको छ नि, योगो नष्ट परन्तप। मैले यो पहिले सूर्यलाई भनेको थिएँ, अहिले तँलाई भनिराखेको छु। तब अर्जुनले सोध्यो कि भगवान तिम्रो जन्म त अहिलेको छ, सूर्य त अनादिकाल छ, तिमीले कब भन्यौ? बहुनि मे वेति सानी जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप भन्नु पर्यो। अर्जुन अज्ञानी छ, उसको त अज्ञानको पर्दा खुलेको छैन। हे बाबु, त्यस्ता तेरा जन्म मेरा जन्म कति भइसके कति भइसके। हो, यही योगको नष्ट भएर जाति, कुनै जातिको दुर्भाग्य हुन्छ। आफ्नो देशको योग नष्ट भएको छ नेपालको। यो योगलाई जगाउने एकमात्र विद्या छ वैदिक विद्या। अनुशासन, डिसिप्लिन, कमिटमेन्ट पहिला हुनु पर्यो। राजनीति अर्थनीति पछि आउँछ, यी देशका सीमा पछि आउँछन्। आजभन्दा 2000 वर्ष पहिले यी सीमा थिएनन्, मात्र 400-500 वर्ष पछि यो सीमा रहँदैन। संसार अहिले धेरै बदलिराखेको छ, धेरै उठापटक चलिरहेको छ संसारमा, मान्छे चैन छैन। आजभन्दा 200-400 वर्षपछि एउटा दोस्रै संसार आउँछ। यो यस्तै हो। तर ज्ञान कहिल्यै मर्दैन, नलेज कहिल्यै मर्दैन। हो, त्यही अमर नलेज यानि कि वेदान्त ज्ञानका हामी उपासक हौँ। कम्तीमा आफूभित्र त्यो भावना हुनुपर्छ। हामीले कीर्तन गर्दा, हामीले धर्म गर्दा, हामीले पढ्दा हामीभित्र त्यो जानकारी हुनु पर्यो, हाम्रो होस हुनु पर्यो कि हामी त्यो विचारका ध्वजवाहक हौँ। भनेपछि हामीलाई इन्फर्मेसन इन्फर्मेसन छ, हामीलाई धेरै जानकारी छ, यति जानकारी छ एउटा सभ्य मनुष्य बन्नका लागि, एउटा महान देश बनाउनका लागि धेरै जानकारी छ। त्यसलाई लिन सक्यो भने छ, लिन सकेन भने छैन। हो, त्यहीले एउटा डिसिप्लिन, अनुशासनलाई नै योगले महत्त्व दिन्छ। योग कर्मसु कौशलम भन्छ योगले। अथ योग चित्तवृत्ति निरोध अथ योगानुशासनम, पहिला अनुशासन ग्रहण गर भन्छ, त्यसपछि चित्तवृत्ति निरोध हुन्छ भन्छ। त यो जो अनुशासन हो, यो अनुशासन भनेको प्रत्येक कुरामा, बिहान उठ्नेदेखि लिएर राति सुत्ने कुरामा। किनभने यस्तो कुरा सुन्दा हामीलाई राम्रो लाग्दैन। अहिले भजन भयो भने राम्रो लाग्छ कि लाग्दैन? कारण हामी उपरी मन, सर्फेस माइन्डको तृप्ति मात्रै चाहन्छौँ। अहिले यहाँनिर रसगुल्ला बाँटोस् त चार चारवटा, अहिले यहाँ कसैले गरम गरम लालमोहन आइरहेको छ चार चारवटा, सबै भनेपछि सबै ध्यानपूर्वक बस्छ। अहिले यहाँनिर भन्नुहोस् त यो जोगी रात 12 बजेसम्म भाषण गर्छ विजयानन्दले भने जहाँ भने सबै उठेर जान्छ। जोगी बोलोस् एक्लै कराओस्, हामी कहाँ बस्छौँ? हाम्रो माइन्डको खोजी के त, हामीले के खोजिरहेका छौँ भने उपरी उपरी सर्फेस लेभलको सन्तुष्टिमा कहिल्यै पनि सत्यको साक्षात्कार हुँदैन। त्यही योगले गम्भीरतम तहमा बिस्तारै बिस्तारै आफूलाई उतार्छ। हो, यही मैले तपाईँलाई मङ्गलाचरणमा एउटा श्लोक भने नि, महिं मूलाधारे कमपि मणिपुरे हुतवहं स्थितं स्वाधिष्ठाने हृदि मरुत आकाश उपरि मनोपि भ्रूमध्ये सकलमपि भित्त्वा कुलपथं सहस्रारे पद्मे सहरसि पत्या विहरसि। भगवती यही हुनुहुन्छ। यो श्लोकले के भनिराखेको छ भने भगवती यही शरीरमा हुनुहुन्छ, मूलाधारमा पृथ्वी रूपमा हुनुहुन्छ, स्वाधिष्ठानमा जल रूपमा हुनुहुन्छ, मणिपुरमा अग्नि रूपमा हुनुहुन्छ, अनाहतमा वायु रूपमा हुनुहुन्छ, विशुद्धिमा आकाश रूपमा हुनुहुन्छ, अनि आज्ञामा महाकाश रूपमा हुनुहुन्छ र सहस्राश्रमा उनका पति उहाँ विलीन हुनुहुन्छ शिवमा। ए यस्ती भगवती हाम्रै शरीरमा छन्। ल हेर्नुहोस्, हाम्रो त्यतातिरको लगन छैन। हाम्रो के लगन हुन्छ? बिहानदेखि साँझसम्म आफूलाई सजाउने, आफ्नो कोठा सजाउने, आफूलाई सजाउने। अनि त्यो कोठा फेरि धुलो आउँछ, त्यसको फेरि कोठाको त्यो चेन्ज गर्नुपर्छ, यताको पलङ उता, उताको पलङ यता। आफूलाई लुगाले हुँदैन, अस्ति ल्याएको लुगा त्यो त फेसन आउटडेटेड भइसक्यो। ल अहिले तपाईँको मलाई दङ लाग्यो, म एउटा कार्यक्रममा थिएँ धरानमा, त्यहाँ धरानमा यस्तै प्रवचन गरेपछि त्यो एउटा मान्छेले आएर भन्यो, स्वामीजी धरान सहर संसारको चौथो सहर रे फेसन चेन्ज हुने। ओ my God, नेपालको धरान जस्तो सहर दुनियाँकै चौथो नम्बरको रे फेसन चेन्ज हुने।
ल हङकङमा आएको फेसन तेस्रो दिन धरान आइपुग्छ। म त दङ खाएँ। हङकङमा जुन टी सर्ट आयो त्यो टी सर्ट धरानको मान्छेले तेस्रो दिन लगाइसक्नुपर्छ, आफ्नो पुरानो टी सर्ट फ्याँक्ने भन्नु खोज्या त्यही। त्यसमा व्यस्त छु अहिले। लेटेस्ट फेसन, जुताको मोडल लेटेस्ट, लुगाको मोडल लेटेस्ट, ए त्यो भएन भने चैन हुँदैन। ल हेर्नुहोस्, मैले 4 वर्ष एउटै धोती कुर्ता राख्दाखेरि मलाई त्यहाँ आश्रममा मान्छेले भन्छन्, स्वामीजी किन 4 वर्ष लगाउने, नयाँ किन्नुपर्छ, कम्तीमा सालमा 3 जोडी भन्छ। मेरो एकचोटि बनायो भने 4 वर्ष ठिक छ, 2 जोडी होइन, यो 4 सालमा किन्नुपर्छ। बस फाटेकै छैन। अनि त्यो चाङ लागिसक्यो लुगाको घरमा चाङ। अलिकति पैसा भएका मान्छेका घरमा जाँदाखेरि अलमारीका अलमारी चाङ लागेको छ। अहिले त पैसा नभएको त कोही पनि छैन। अनि साधना कहाँबाट हुन्छ? मैले यति सुनाउनु भयो हजुरलाई के भने साधना कहाँबाट हुन्छ? यी त गफ हुन् नि, यी भागवत त 7 दिनमा सिद्धिन्छ, यी त गफ हुन् नि, किताब पनि त गफै हो नि, जति गीता पढ्नुहोस्। अभयं सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति, जति पढ्नुहोस् त्यो त किताब हो। त्यो क्षेत्र क्षेत्रज्ञ विभाग योग पढ्नुहोस्, ज्ञान विज्ञान योग पढ्नुहोस्, भक्ति योग पढ्नुहोस्, के मतलब छ? त्यो त किताब जड अक्षर हुन्, यसो पल्टायो, यसो पढ्यो, थन्क्यायो, मन त यहाँ दोस्रै दुनियाँमा छ। हो, मैले भन्नु खोजेको यो संसारको आनन्द पनि लिने, म त्यो भन्नु खोजे आएन, तर उद्देश्य स्पष्ट राख्ने। यो संसारको सबै कुरा यहीँ जिउनु छ, यो संसारको हेला गरेर पनि बस्न सकिँदैन, तर लक्ष्य स्पष्ट हुनुपर्छ। यदि लक्ष्य स्पष्ट भयो भने हाम्रो मनले करेक्सन गर्छ। करेक्सन गर्दाखेरि जे बाँच्छ त्यही आत्मतत्व हो। त्यसपछि कुनै चिजले तपाईँलाई परेशान गर्दैन। करेक्सन गर्नुपर्छ, विश्लेषण भन्छ हाम्रो संस्कृतमा। विश्लेषण बिनाको जीवन निरर्थक जीवन। जीवनको विश्लेषण हुनु पर्यो कि म कहाँ छु, को हम कहाँ च मे शक्ति कदेशव्ययमागतः ककालक कानि मित्राणि एतत् चिन्त्य मुहुर्मुहुर। यी 6वटा चिज हर समय सोचिराख्नुपर्छ। म को हुँ, कहाँबाट आएको हुँ, कति दिन यहाँ रहन्छु, कहाँ जाने हुँ, मेरा शक्ति के हुन्, मेरो असली मित्र को हो, को हो त मेरासँग जो जान्छ सदैव। यो शरीर छुटेपछि कर्म संस्कारलाई लिएर जब जीव आफ्ना सूक्ष्म शरीरका साथ यात्रा गर्छ, त्यति बेला यसको को मित्र, को भान्जा, को काका, को हजुरबा, को हो त्यति बेला? यसले सारा ठाउँ जहाँ जहाँ यसको गति छ, चाहे स्वर्गलोक होस् चाहे नर्कमा होस्, त्यहाँ आफै जवाब दिनुपर्छ। सारा आफूले गरेका कर्मको, शुभ या अशुभ कर्मको जो जवाब हो त्यो आफै दिनुपर्छ र फल पनि आफै भोग्नुपर्छ। यसको कोही छैन, यसको कोही आफ्नो परायो छैन। ल हेर्नुहोस् त, यति भयो भने मान्छेको होस खुल्छ, हाम्रो दिमागमा एउटा झट्का लाग्छ कि ओ my God, यस्तो यथार्थता छ जीवनको, यो सत्य छ कि यसको कोही छैन। हामी चाहिँ यत्रो सम्बन्ध बनाएर बसेका छौँ, अन्तिममा मर्यो भनेपछि कोही पनि छैन। हो त, त्यो कसरी सुधार्ने? यो जीवनका सम्बन्धलाई राम्ररी निभाउने, बुवाको पनि सेवा गर्ने, आमाको पनि सेवा गर्ने, समाजको पनि सेवा गर्ने, गरिब अनाथ आश्रममा गएर अनाथ बच्चालाई चामल दिएर आउने, वृद्ध आश्रममा गएर वृद्ध आमा बुवाहरूलाई वस्त्र दिएर आउने, खाना दिएर आउने, सब गर्ने। तर त्यो सब यहीँका लागि मात्रै। यी सब राम्रा मानवीय गुण हुन्। यी गुणबाट माथि उठेर फेरि त्यो जो मेरो असली सम्बन्धी हो, जहाँ मेरो जीवनको डोरी बाँधिएको छ, हो त्यससँग मेरो सारा डेभोसन, सारा समर्पण, सारा मिलन हुनु पर्यो। बस यति होस हुने बित्तिकै त्यो योग फलित हुन्छ। जुन योगको अहिले हामी चर्चा गरिरहेका छौँ त्यो अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्ने जो योग छ त्यो सफल हुन्छ आफसे आफ, अटोमेटिक। किताब धेरै पढ्नु पर्दैन। यो किताब धेरै पढ्नु त केवल जानकारीका लागि हो क्या, भोक मेटाउनका लागि। कसै मान्छेमा एउटा इच्छा हुन्छ, कोही यस्तो व्यक्ति हुन्छ पढैया, ए सारा उधेडेर पढ्ने इच्छा हुन्छ।
पढ्ने उमेरमा हाम्रो पनि त्यही इच्छा थियो, त्यो पनि त्यति पढेको थियो, हजारौँ किताब लाइब्रेरी चाटेको पुरा, तर पछि लाग्यो सब बेकार। त्यति बेलाको ऊर्जा, त्यो उमरको ऊर्जा र पिपासा, यो पनि जान्नु, त्यो पनि जान्नु, यो पनि जान्ने, हामी त्यो छटपटीले घन्टौँ पढियो। बस्यो भने एकै घन्टा 6-6 घन्टा लाइब्रेरी पढियो, तर पछि बुझियो सबै बेकार। त्यसले जानकारी मात्रै दिन्छ, जानकारीलाई सम्हाल्न सकेन भने मान्छे बौलाउँछ। यो जानकारी बहुत खतरनाक हुन्छ। त्यसले संसारमा जति पनि क्रिमिनल हुन्छन् नि, यी धेरै जानकारी भएका मान्छे हुन्छन्। जानकारीलाई सम्हाल्न सकेन भने मान्छेको जीवन बर्बाद हुन्छ। त्यसले सारा चिजको निष्कर्ष के हुन्छ भनेपछि लक्ष्य आधारित नलेज हुनुपर्छ। एउटा कुनै लक्ष्यलाई भेदन गर्ने तपाईँको सुर हुनुपर्छ, भित्र सुर लागेको हुनुपर्छ। तब पढ्यो भने त्यो पढाइले फेरि आनन्द दिन्छ, तब त्यो स्वाध्याय तप भएर जान्छ। त यी सब कुराहरू हामीले बुझ्ने र यिनै योगका अवधारणाहरू हाम्रो शास्त्रमा छन् कि हामीले हाम्रो मनलाई क्रमबद्ध कसरी नियन्त्रित गर्ने, यम नियमादि आसन पालन गरेर, प्राणायाम र आसनद्वारा शरीरलाई लचिलो बनाएर, प्राणायामद्वारा हाम्रा सूक्ष्म नाडीहरूलाई वशमा गरेर, धारणाद्वारा सत्य के हो, के गर्नुपर्ने के नगर्नुपर्ने, ज्ञान योगको चर्चाले जो हामीलाई बताइदियो कि यो भौतिक संसार विनाशी छ, यो जीवन कस्तो छ भन्नुहुन्छ भने अन्तिममा आत्मतत्व भनेको फिल्मको पर्दा जस्तो हो। जसरी पर्दामा के भएको छ, सारा फिल्म देखिरहेको छ छैन? पिक्चर कहाँ देखिन्छ? पर्दामा। तपाईँले पिक्चर हेर्नुहुन्छ 3 घन्टाको, त्यसमा आगो पनि लागिरहेको छ, रेल पनि दौडिरहेका छन्, फाइटिङ भइरहेका छ, ठुला ठुला तोप पड्किराखेका छन्। पिक्चर मन पिक्चरमा छ भने के भयो? त्यहाँको घटनाले प्रभावित हुन्छ। त्यहाँको सुखान्तक दुखान्तक पिक्चरले के घटना देखाइरहेका छ, मान्छे त्यसैमा फस्दै कि फस्दैन? त्यसैले तपाईँलाई पक्ड्छ कि पक्ड्दैन? त्यहाँ एउटा मान्छेलाई अनावश्यक रूपमा कसैले सताइरहेका छ पिक्चरमा, उसको सानो छोरालाई मारिदिन्छ एउटा सेठले, त्यो आइमाईलाई लगेर त्यससँग कुनै गलत काम गर्छ, त्यस्ता पिक्चरहरू आउँछ, त्यति बेला हामी त्यसैमा डुब्छौँ। तर त्यो पर्दामा त त्यसको कुनै स्पर्शै भएको छैन। जुन पिक्चर देखिरहेका छ पर्दामा, त्यो पर्दा अकम्पित छ। त्यो पर्दा पनि हल्लियो भने पिक्चर देखिन सक्छ? पर्दा आफैमा के छ? त्यत्रो झरी फिल्ममा पानी बसिरहेको छ, मुसलधार पानी, तर पर्दामा पानीको काहीँ बुँद लाग्छ? लाग्दैन। हो, त्यो पर्दा भनेको हाम्रो आत्मा, यो जीवन रूपी पिक्चर, यो सृष्टि रूपी पिक्चर यसैमा दौडिरहेका छ, यसैमा भयङ्कर पिक्चरका सिनहरू देखिरहेका छन्, विशाल साम्राज्य उठिरहेका छन्, साम्राज्य डुबिरहेका छन्। आज मै हुँ राजा भन्छ, भोलि दोस्रोलाई त्यसलाई मारिदिन्छ। आज मै हुँ भन्ने एउटा मान्छे भोलि प्यारालाइज भएर सुत्या हुन्छ। म सडक सहरको अरबपति भन्ने मान्छे सम्पत्ति खतम भएर हवाई चप्पल लगाएर सडकमा हिँड्नु पर्या हुन्छ। आजको सानो गरिब भोलिको अरबपति भएको देखिन्छ। यो के हो? यो जीवनको पिक्चर त्यही पर्दामा देखिरहेका छ। आत्मरूप पर्दामा यो सारा जगत चलचित्र देखिरहेका छ। हामी चलचित्रमा फस्छौँ, त्यो पर्दामा नजर गर्नु पर्यो। चलचित्रलाई चिरेर पर्दामा नजर जाँदाखेरि के भयो? आफ्नो स्वरूप पत्ता लाग्यो। हो, त्यही पर्दा हो, त्यो आत्मा जसले सम्पूर्ण जगतलाई सत्ता दिएको छ भन्छ। भगवान भनेको सत्ता मात्र हो, उसले न शुभ हेर्छ न अशुभ हेर्छ, उसले सत्ता मात्र दिन्छ संसारलाई। सूर्यले प्रकाश दिन्छ, त्यही प्रकाशमा चोरले चोरी गर्छ, साधुले ध्यान गर्छ। सूर्य कसैलाई रोक्दैन।